नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई मेरो अर्को भिडियोमा। साथीहरू, आजको भिडियोमा म तपाईँलाई सिकाउन गइरहेको छु कि तपाईँले आफ्नो वाइफाईलाई फुल्ली सेक्योर कसरी गर्न सक्नुहुन्छ ताकि अरू मान्छेले तपाईँको वाइफाईको एक्सेस लिन नसकोस्। साथीहरू, आजको दिनमा एकदम मोडर्नाइज भइसकेको छ। मोबाइलहरू फोनबाट तपाईँले क्युआर कोड सिम्पली स्क्यान गरेर तपाईँले वाइफाईको पासवर्ड पत्ता लगाउन सक्नुहुन्छ र तपाईँको कुनै पनि वाइफाईको एक्सेस लिन सक्नुहुन्छ साथीहरू। तर आज म तपाईँलाई यस्तो तरिका बताउन गइरहेको छु साथीहरू, यो तरिकाले तपाईँको वाइफाई इभन पासवर्ड लिक भए पनि तपाईँको वाइफाई कसैले चलाउन सक्दैन साथीहरू। यो तरिका के हो त, यो तरिकालाई कसरी हामीले प्रयोग गर्न सकिन्छ, आफ्नो वाइफाईलाई कसरी सेक्योर बनाउन सकिन्छ साथीहरू, त्यो आज म तपाईँलाई सिकाउन गइरहेको छु साथीहरू। त्यसैले भिडियोलाई स्किप नगरिकन भिडियोलाई लास्टसम्म हेरिदिनु होला अनि भिडियो मनपर्छ भने प्लिज मेरो भिडियोलाई लाइक गरेर च्यानल पनि सब्सक्राइब गरिदिनु होला अनि बेल आइकन दबाएर अल नोटिफिकेसन अन गरिदिनु होला ताकि आगामी दिनमा तपाईँले यस्तै खालको भिडियोहरू मिस गर्नुहुने छैन। साथीहरू, हामीले आफ्नो वाइफाईलाई सेक्योर बनाउनको लागि सुरुमा हामी क्रोम ब्राउजरमा जानुपर्ने हुन्छ। क्रोम ब्राउजरमा गएर तपाईँले आफ्नो वाइफाईको आइपी एड्रेस हाल्नु होला। माथि आइपी एड्रेस हालिसकेपछि तपाईँले एन्टर क्लिक गर्नु साथी। एन्टर गरेपछि तपाईँको वाइफाईको होम पेज खोलेर आउँछ, लगइन पेज खोलेर आउँछ साथीहरू तपाईँको। त्यसपछि तपाईँको युजर नेम र पासवर्ड यसमा हालिदिनु होला साथीहरू। एडमिन जिपिओएन मेरो रहेको छ नोकिया राउटर, यसमा म लगइन गरिदिन्छु। लगइन गरेपछि तपाईँको वाइफाईको होम पेज खोलेर आउँछ यसरी साथीहरू। तपाईँले त्यसमा चाहिँ पहिला नेटवर्कको तल देख्न सक्नुहुन्छ साथीहरू, सेक्युरिटी रहेको छ। म चाहिँ सेक्युरिटीमा जानुपर्छ हामीहरू। पहिला सेक्युरिटीमा यसरी क्लिक गरिदिनु होला साथीहरू। सेक्युरिटीमा क्लिक गरेपछि तपाईँले म्याक फिल्टर भन्ने अप्सन देख्न सक्नुहुन्छ फायरवलको तल। म्याक फिल्टरमा क्लिक गरेर तपाईँ तल आउनु, माथि हेर्न सक्नुहुन्छ इथरनेट भन्ने अप्सन छ। इथरनेट भनेको केबल हो साथीहरू। तल वाइफाई एसएसडी हेर्न सक्नुहुन्छ, यसमा आउनु होला। त्यसमा आएर तपाईँको ब्लक छ, त्यसलाई चाहिँ एलाउड गरिदिनु होला साथीहरू। एलाउ गरेर त्यसपछि इनेबल भन्छ टिक लगाएर आएको छ साथीहरू, त्यो ठिक छ, यसलाई टिकै लाग्नु होला। त्यसपछि तल आएर तपाईँको मोबाइलको म्याक एड्रेस साथीहरू के रहेको छ त तपाईँले यसमा हाल्नुपर्ने हुन्छ। तपाईँले मोबाइलको म्याक एड्रेस कसरी हेर्ने त्यो थाहा छैन भने तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ साथीहरू, त्यहाँ ब्लिङ्क भएर आइरहेको छ साथीहरू। मोबाइलको म्याक एड्रेस पत्ता लगाउनको लागि सुरुमा हामी सेटिङमा गएर साथीहरू तपाईँले त स्क्रोल डाउन गर्नु होला अनि एबाउट फोनको अप्सनमा जानु होला। एबाउट फोनमा क्लिक गरेर साथीहरू तपाईँले तल देख्न सक्नुहुन्छ स्ट्याटस भनेर आएको छ, आइएमइआई एन्ड आइपी भनेर, त्यसमा क्लिक गरिदिनु होला साथीहरू। त्यसमा क्लिक गरेपछि तपाईँले देख्न सक्नुहुन्छ वाइफाई म्याक एड्रेस भनेर आएको छ साथीहरू। तपाईँले देखेकै यो म्याक एड्रेस तपाईँले यसमा हाल्नुपर्ने हुन्छ साथीहरू। म्याक एड्रेसमा तपाईँले यति हालिसकेपछि यो म्याक एड्रेस भएको फोनहरूमा मात्र तपाईँको वाइफाई चालु हुन्छ साथीहरू, अरू फोनहरूमा तपाईँको यो वाइफाई चल्दैन साथीहरू। त्यसरी यो म्याक फिल्टर भनेको एकदम सेक्योर अप्सन हो साथीहरू, हाम्रो वाइफाईलाई सेक्योर बनाउनको लागि। तपाईँको फ्यामिलीमा जतिवटा फोन छ सबै फोनको म्याक एड्रेस तपाईँले एउटा कपीमा टिप्नु साथीहरू। त्यो म्याक एड्रेस टिपेर तपाईँले यही तरिकाले आफ्नो म्याक एड्रेस यसरी राखेर तपाईँले म्याक एड्रेसलाई राखेर तपाईँले यहाँ सेभ अप्सन क्लिक गर्नुभयो भने साथीहरू तपाईँको म्याक एड्रेस यसरी सेभ भएर आउँछ र तपाईँको वाइफाई यो म्याक एड्रेस राखेको एलाउड भन्ने फोनहरूमा मात्र चल्छ र अरू फोन तपाईँको पासवर्डै दिए पनि अरू फोनहरूमा तपाईँको वाइफाई चल्दैन साथीहरू। यसरी तपाईँले सेभ क्लिक गरिसकेपछि तपाईँको म्याक एड्रेस यसरी सेभ भएर आउँछ, तपाईँले हेर्न सक्नुहुन्छ। इभन मेरो अब ल्यापटपमा पनि अब कनेक्सन जान्छ साथीहरू। यो मैले मेरो मोबाइलको म्याक एड्रेस मात्र हालेको छु, तपाईँले हेर्न सक्नुहुन्छ तलतिर यसमा वाइफाईको सिग्नल गइसकेको छ साथीहरू। अब मेरो एउटा फोनमा मात्र यो वाइफाईको एक्सेस रहेको छ, अरू फोनहरूमा अरू ल्यापटपहरूमा कुनैमा पनि छैन साथीहरू। तपाईँले म चेक गरेर पनि देखाइदिन सक्छु। चेक गर्नको लागि साथीहरू मैले म्याक एड्रेस हालेको मोबाइल फोन अन गर्छु साथीहरू। अन गरिसकेपछि म तपाईँको यहाँ होम नेटवर्किङ तपाईँले पेज खोलेर देखाइदिन सक्छु साथीहरू। तपाईँले हेर्न सक्नुहुन्छ कतिवटा डिभाइस एक्टिभ रहेको छ त एउटा डिभाइस मात्र एक्टिभ रहेको छ साथीहरू, जुन कि छ रियलमी 7 मेरो डिभाइस मात्र, जुन कि मैले म्याक एड्रेस एप्लाई गरेको थिएँ म्याक फिल्टरमा मेरो वाइफाईको। ओके साथीहरू, यो तरिकाले तपाईँले आफ्नो वाइफाईलाई फुल्ली सेक्योर बनाउन सक्नुहुन्छ। अरू मान्छेले तपाईँको वाइफाईको पासवर्ड थाहा भए पनि तपाईँको वाइफाई चलाउन सक्दैन साथीहरू, उनीहरूले तपाईँको वाइफाईको एक्सेस लिन सक्दैन। यो तरिकाले तपाईँको वाइफाई फुल्ली सेक्योर हुन्छ साथीहरू। ओके साथीहरू, तपाईँले भिडियो कस्तो लाग्यो प्लिज मलाई तल कमेन्ट गरेर भनिदिनु होला। अनि भिडियो मन परेको छ भने प्लिज मेरो भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु होला अनि बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्नु होला ताकि आगामी दिनमा तपाईँले यस्तै खालको भिडियोहरू मिस गर्नुहुने छैन। ओके साथीहरू, आजको लागि यति नै। जय नेपाल।